Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। नेकपा एमाले भित्रको अन्तरसङ्घर्ष उत्कर्षमा पुगेको छ। खास गरी पूर्व राष्ट्रपति विद्या भण्डारीको पक्षमा लागेका नेताहरूलाई एकपछि अर्को गरी कारवाही गर्ने श्रृङ्खला अझै जारी छ। विद्या भण्डारीको पक्षमा खुलेर लागेको भन्दै पहिलो कारवाही भोग्ने नेता हुन् सुरज खरेल। सुरज खरेल राष्ट्रिय युवा सङ्घ लुम्बिनीका अध्यक्ष हुनुहुन्थ्यो र उहाँ विद्या भण्डारीको पक्षमा लागेको भन्दै उहाँलाई सो पदबाट निलम्बन गरिएको छ। आज उनै सुरज खरेललाई मैले हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु र म नेकपा एमाले भित्रको राजनीतिका सन्दर्भमा उहाँको दृष्टिकोण बुझ्न गएको छु। स्वागत छ यहाँलाई।
नमस्ते हजुर किशनजी।
अब तपाईँ निकै युवा हुनुहुन्छ, जोसिलो हुनुहुन्छ।
हजुर
अब यही उमेरमा तपाईँले राष्ट्रिय युवा सङ्घ नेपालको एउटा नेतृत्व गर्ने अवसर जो लुम्बिनीको तपाईँ अध्यक्ष हुनुहुन्थ्यो त्यो पाउनुभयो।
हजुर
नेकपा एमाले त्यसैमा पनि जनताको बहुदलीय जनवाद, यसलाई आफ्नो प्राण ठानेर अगाडि बढेको पार्टी हो।
हो पार्टी।
अब के सुनियो भने पूर्व राष्ट्रपति विद्या भण्डारीले एमालेमा सक्रिय हुने चाहना राख्नुभयो, आफ्नो सदस्यता नवीकरण पनि उहाँले गर्नुभयो, तपाईँले त्यसको वकालत गर्नुभयो, स्वागत गर्नुभयो विद्या भण्डारी चाहिँ राष्ट्रिय राजनीतिमा आउनु भनेको। यही न्युमा यही बहानामा तपाईँलाई निलम्बन गरियो। त्यो निलम्बन गरिसकेपछिका तपाईँका दिनहरू कसरी बित्दैछन्, तपाईँ के गर्दै हुनुहुन्छ?
विशेष गरी किशनजी, म राष्ट्रिय युवा सङ्घ नेपालको लुम्बिनी प्रदेश अध्यक्ष भइरहँदा मेरा आफ्ना गतिविधिहरू र कामहरू सङ्गठनिक हिसाबले अगाडि बढाइरहेको थिएँ। यो घटनाक्रम चाहिँ महाधिवेशनदेखि लिएर घटनाक्रमहरू सिर्जना हुँदै हुँदै आइपुगेर यहाँसम्म आइपुगेको छ, आज निलम्बनसम्म आइपुग्यो। हामीले आन्तरिक लोकतन्त्रको एडभोकेसी गरे हो। पार्टीभित्र आन्तरिक लोकतन्त्र हुनुपर्छ, जब जसले पनि त्यही भनेको छ, प्रतिस्पर्धाबाट श्रेष्ठता प्राप्त गर्ने भन्ने हाम्रो चाहिँ मूल मन्त्र सिद्धान्तका अनुसार गएको भएर र हामीले क्षमताका आधारमा नेतृत्व प्राप्त गर्नुपर्छ, व्यक्तिसँग क्षमताको आधारमा र अझै उमेर हद भएका संस्थाहरूमा त एक कार्यकालभन्दा बढी रिपिट हुनु पनि हुँदैन, किनभने यसले चाहिँ नयाँ नेतृत्व, हामीले त युवा सङ्घ, अखिल, जनवर्गीय सङ्गठनहरूलाई पार्टीको नेतृत्वको कारखाना भन्छौँ। यो नेतृत्व कारखानामा एउटै व्यक्ति दुईचोटि चाहिँ अध्यक्ष हुनुपर्ने त यो गर्नु हुँदैन। यसले चाहिँ पार्टी तथा नेतृत्व विकासमा यसले असर गर्छ, यो गर्नु हुँदैन भन्ने जब हामी सुरुदेखि एडभोकेसीमा लाग्यौँ, त्यो एडभोकेसी लाग्दा लाग्दै अब त्यो बेला हामी अधिवेशनमा उम्यौँ। अधिवेशनमा उम्मिँदाखेरि विद्या कमरेडहरूको सुमनपुरी लगायत हाम्रो टिमलाई उहाँले चाहिँ सद्भाव देखाउनु भयो, यो जब जबको ऊ हो, तपाईँहरू हुनुपर्छ, ल तपाईँहरू अगाडि बढ्दा राम्रै हुन्छ भनेर उहाँले सुझाव पनि दिनुभयो। त्यही सुझावको आधारमा हामीहरूलाई कित्ताकाटमा पुर्याइयो। त्यो कित्ताकाटबाट पुगेर आइपुग्दासम्म जब मदन जयन्तीबाट विद्या कमरेडले आधिकारिक रूपमा घोषणा गर्नुभयो कि हामी नेकपा एमालेमा आउँछौँ भनेर, म आउँछु र मेरो सदस्य चाहिँ म रिन्यू गरेको छु, म चाहिँ अब नेकपा एमालेको राजनीति गर्छु भनेपछि हामी त्यसलाई स्वागत पनि गऱ्यौँ। त्यतिको व्यक्तित्व जसले राष्ट्रपति भएर कुनै कलङ्क नबोकिकन यो देशको राष्ट्रपति भएर बाहिर निक्लिनु भयो, आउनुभयो र 2 वर्ष कुलिङ पिरियड जस्तो उहाँले आफ्नो चाहिँ सामान्य जीवन बाँच्नुभयो र अब यसपछि चाहिँ म मेरो राजनीति, सक्रिय राजनीतिमा म फर्किन्छु भनेर उहाँले गरिरहँदाखेरि यो चाहिँ पार्टी हितको लागि हुन्छ र पार्टी र समग्र नेकपा एमालेको लागि यसले हित गर्छ भन्ने एडभोकेसी चाहिँ हामीले सुरु गऱ्यौँ र त्यसमा चाहिँ हामी लगायत केही साथीहरू, अरू साथीहरूलाई पनि त्यसलाई कसैलाई मौखिक रूपमा स्पष्टीकरण सोधियो होला, कसैलाई लिखित रूपमा स्पष्टीकरण सोधियो, नबोल्नका लागि आदेश गरियो, धेरै कुरा भए। तर हामी चाहिँ के सत्य र न्यायको पक्षमा छौँ, हामी सत्य र न्यायभन्दा बाहिर बोल्दैनौँ। यो पार्टी विधिभित्र र पद्धतिभित्र भएका कुराहरू चाहिँ गर्नुपर्छ र यसमा चाहिँ हाम्रो रिजर्भेसन छ पार्टी र पार्टीसँग, यो चाहिँ गर्नु रोक्न लाग्नु हुँदैन, यसमा चाहिँ आउनुपर्छ, यसमा दिनुपर्छ भन्ने हिसाबले जब कुरा उठाइयो त्यसपछि हामीहरूलाई लालछाना लगाएर पार्टीबाट निलम्बन गरेर अहिलेसम्म यहाँसम्म पुर्याउनु भएको छ।
निलम्बनपछि के गर्दै हुनुहुन्छ?
निलम्बनपछि म अहिले मेरो आफ्नो राजनीतिक भेटघाटमै व्यस्त छु। मेरा अग्रजहरू पार्टीका नेताहरूसँग समसामयिक म अहिले भूगोल पनि 3-4 दिन भूगोल गएर आएँ। भूगोलका नेताहरूसँग, बाहिरी नेताहरूसँग म चाहिँ अब कसरी जाने, अब यो विषय राजनीतिक लडाइँ हो, यसलाई कसरी लड्ने, के गर्ने, तपाईँहरूले के भन्नुहुन्छ, के सुझाव छ तपाईँहरूको भन्ने हिसाबले म तल तलसम्मको नेताहरूसँग चाहिँ बस्ने, छलफल गर्ने, त्यसको विषयमा चाहिँ अब नयाँ कार्यदिशाहरू तयार गर्दैछौँ हामी, साथीहरू चाहिँ टिम तयार हुँदैछौँ, कसरी अगाडि बढ्ने, यसको यो लेभलको अत्याचारको विरुद्ध चाहिँ लड्नुपर्छ। आज हामी बोलेनौँ भने भोलिको अर्को फेरि अरू व्यक्तिमाथि फेरि यही लालछानाहरू र यही प्रहार हुन्छ भन्ने विषयलाई चाहिँ लिएर हामी चाहिँ त्यसैमा लागिरहेछौँ।
पार्टीका कुन कुन नेताहरूसँग भेट गर्नुभयो तपाईँले निलम्बनपछि र उहाँहरूले के भन्नुभयो?
पार्टीका अधिकांश केन्द्रीय कमिटी सदस्यहरू कमरेडहरूसँग पनि भेट भएको छ। त्यो पार्टीका नाम त यसो भयो, पार्टीका नेताहरूसँग आवश्यकता परेलीको होला, अग्रजहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ धेरै नेताहरूसँग कुराकानी भएको छ, भेटेको छु।
नामै लिनुहोस् न।
उहाँहरूको पनि एकदम सद्भाव छ, यो गलत भयो, यो चिजमा चाहिँ गर्नुहुन्थेन, अब हामी त यहाँ छौँ, बोल्न त्यति अप्ठ्यारो छ, तपाईँहरू बोल्नु भएको छ, तपाईँहरूलाई समर्थन छ भनेर अधिकांश 70-80% नेताहरूसँग जतिसँग म भेटेँ, मैले उहाँहरूसँग उ गरेँ, उहाँहरू अधिकांशको
70-80% भनेपछि त तीमध्ये त धेरैजसो ओली पक्षधर पनि होलान्। ओली पक्षधर नेताहरूले पनि सद्भाव सहानुभूति देखाए।
अलिक पछि सहानुभूति देखाउनु भएको छ, यो चाहिँ गलत भयो, यस्तो चिजहरू चाहिँ यसरी चाहिँ कमिटीभित्रको भएका मान्छेहरू, आफ्नै पार्टीका मान्छेहरू र कार्यकर्ताहरूलाई यसरी चाहिँ कारवाही गर्दै जाने हो भने हामी 84मा कहाँ पुग्छौँ भन्ने कुरा किन हेक्का राखिरहेको छैन सङ्गठनहरूले, नेतृत्वहरूले?
त्यो त उहाँहरूको दोहोरो चरित्र भयो। एकातर्फ तपाईँलाई व्यक्तिगत रूपमा भेटेर सहानुभूति प्रकट गर्ने, अर्कोतर्फ कारवाहीको निम्ति अध्यक्षलाई या भनौँ अध्यक्ष पक्षधर नेताहरूलाई उक्साउने।
हजुर हजुर,
उहाँहरूले बाहिर खुलेर भन्नु पर्यो नि त, यो सुरज खरेल लगायतका नेताहरूलाई कारवाही गर्नु, निलम्बन गर्नु यो गलत भयो भनेर खुल्लम खुल्ला भन्न सक्नु पर्यो नि उहाँहरूले।
यस्तो छ, यो
त्यो दोहोरो चरित्र भएन।
उहाँहरूले पनि यसो भन्नुभयो, खुलम खुल्ला त हामी बैठकहरूमा यो कुराहरू चाहिँ उठाउँछौँ, आगामी कुराहरूमा उठाउँछौँ, हामी नेतृत्वसँग पनि कुरा गरिरहेछौँ, युवासङ्घको नेतृत्वहरूसँग पनि यो चाहिँ गलत भयो कि भनेर कुरा गरिरहेछौँ भनेर मलाई भन्नुभएको छ।
होइन, मान्छे मरिसकेपछि अस्पताल लैजानुको कुनै कारण हुँदैन, त्यसको के अर्थ भयो र?
हुँदैन। हजुर, अब
तपाईँलाई निलम्बन गरिसक्यो, अर्को मान्छे तोकिसक्यो,
यसो छ, त्यो त सुरुदेखि नै तोक्यो, अब यसमा ब्याक जान सक्ने अवस्था रहला नरहला आफ्नो ठाउँमा रहला सङ्गठनको, म त त्यसमा खुसी पनि छु। सङ्गठन निलम्बन गरेछ, मलाई त्यति धेरै कारवाही गर्न योग्य मान्छे मानेर उसले गरेछ। मैले अहिले के लाग्यो भने युवासङ्घ कहाँ गइरहेछ भन्ने कुराको एउटा प्रतिबिम्ब चाहिँ खडा भएछ भन्ने कुरा पनि बुझाएको छौँ। जो पार्टीका लागि, जो सङ्गठनका लागि सच्चा कार्यकर्ता भएर काम गर्ने मान्छेहरूलाई चाहिँ बाहिर लगाएर, जसलाई आर्थिक रूपमा चाहिँ विभिन्न एलिगेसनहरू लागेका छन्, जसलाई सामाजिक रूपमा चाहिँ धेरै कुराको एलिगेसनहरू लागेका छन्, यस्तो व्यक्तिहरूलाई बोकेर हिँड्न चाहिँ युवासङ्घ सुरु भएछ। हाम्रो पार्टी र हाम्रो सङ्गठन कहाँ गएको छ भन्ने कुराको प्रतिबिम्ब चाहिँ देखाउने अवसर पनि प्राप्त भयो यो कारणले भन्ने कुरा पनि।
त्यो प्रमाणित गर्नुहोस् त। त्यस्तो एलिगेसनहरू भएको कसलाई चाहिँ के जिम्मेवारी दियो?
अब यहाँ अरूभन्दा पनि त्यही हाम्रै लुम्बिनी प्रदेशको जसलाई चाहिँ अहिले उहाँहरूले संयोजक तोकेर जानुभयो, उहाँमाथि पहिलो जाजरकोटको भूकम्पको बेलादेखि नै उहाँलाई एलिगेसन लागेको, भूकम्पका लागि पैसा उठाएर आर्थिक रूपमा उ गरेको भन्ने कुरा कमिटीमा प्रत्येक बैठकमा कुरा हिनामिना गरेको, उहाँ जाजरकोट पनि नगएको।
हिनामिना गरेको पैसाको,
त्यो विषयमा हामी सबै सङ्गठनका सबैजना नेता उठाएर
जाजरकोट भूकम्पका नाममा पैसा उठाएको, आफू पनि जाजरकोट नगएको, तर त्यसका नाममा उठाएको पैसा आफैले खाएको।
र पैसा आफैले हिनामिना गरे भन्ने कुराको कमिटीभित्र त्यहीँका जिल्लाका साथीहरूबाट उजुरी आएपछि बैठकमै कुरा उठेपछि यसलाई हामीले धेरैचोटि उहाँलाई चाहिँ सचेत गराउन पनि खोज्यौँ, उहाँले सचेत हुनु भएन। नभएपछि हामीले चाहिँ अहिले चाहिँ छानबिन समिति नै गठन गरेर त्यसको लागि छानबिन गर्दैछौँ। अब त्यो व्यक्तिलाई उहाँहरूले संयोजक तोकेर पठाउनु भयो। किन तोकेर पठाउनु भयो त भन्दाखेरि महाधिवेशनमा उहाँहरूको पक्षमा ऊ व्यक्ति उम्मिया थियो र हामीले त के भने विधि अनुसार उहाँमाथि एलिगेसन लागेको छ, सहसंयोजकलाई अरू अर्को मान्छे बनाउन सक्नुहुन्थ्यो, हामी मान्थ्यौँ नि त विधि र पद्धति अनुसार। कहिलेकाहीँ कम्युनिस्ट पार्टी हो, केही लाग्यो होला नेतृत्वलाई, तपाईँ बिदा भएर अलिक बस्नुहोस्, अर्को व्यक्तिलाई ल्याउनुहोस् होइन, ल्याउनु पऱ्यो भनेको हामी मान्न पनि तयार थियौँ। तर के हो भने आफ्नो कित्तामा उम्मिएका व्यक्ति, आफूसँग सही भएका व्यक्तिहरूलाई चाहिँ उहाँहरूले चाहिँ प्रमोट गर्ने पनि देखियो। त्यस्तै यसो फर्केर चाहिँ युवा सङ्घको माथिल्लो कमिटीमा आइपुग्दाखेरि हाम्रा युवा सङ्घका नेताहरू र कार्यकर्ताहरूको आर्थिक स्रोतको, इन्कमको स्रोत चाहिँ के, उहाँहरूको जीवनशैली त हामीले पनि देखाएको छौँ, सबैले देखाएको छ, सबैको होइन, माथिल्लो आएको चाहिँ पदाधिकारीहरू लगायतको सबैको देखिएको छ।
अध्यक्ष थेबे लगायत सबैको पदाधिकारीहरू,
के हो त इन्कमको स्रोत, कहाँबाट आइरहेछन् त, कस्ता व्यक्तिसँग चाहिँ हाम्रो नेताहरूको चाहिँ यो त कस्तो भयो भने नेता कसैले सहयोग दियो होला, कसैसँग चाहिँ गर्नु
तपाईँले इङ्गित गर्न खोजेको कुरा के अध्यक्ष थेबे लगायत सबै चाहिँ गलत गतिविधि गरेर आफ्नो जीविको, आफ्नो चाहिँ आर्थिक भार धानिरहेका छन्?
सबै गलत सबै भनेको छैन, जो जो होइन होइन त्यो देख्नु पऱ्यो नि त, कार्यकर्ताले बुझ्नु परेन मेरो नेताहरूको आर्थिक स्रोत के हो भनेर। मलाई त यो कुरा अहिले त म तल्लो लेभलमा जति जनता अहिले पार्टीका क्याडरहरूसँग भेटिरहेको छु, उहाँहरूको एउटा मात्र गुनासो छ, सबैभन्दा ठुलो गुनासो के छ भने हाम्रा नेताको, युवा सङ्घका नेता मात्र होइन पार्टीका नेताहरूको पनि यहाँबाट जाँदाखेरि र आजभन्दा चाहिँ 64 साल 65 सालसम्म उहाँहरूको जीवनस्तर र आजको जीवनस्तर हेर्दाखेरि यो चाहिँ कसरी सम्भव छ, यसको स्रोत के हो? नेताहरू चाहिँ कसरी चाहिँ नेताहरूका चाहिँ आजको दिनका दिन महल खडा भएको छन्, पराडोभन्दा तल सानो गाडीमा हिँड्नुहुन्न, यहाँबाट हिँड्दा 5 स्टार होटलभन्दा तल बस्नुहुन्न, यो जीवनशैली कहाँबाट आयो त?
अझ एमाले भित्र बढी व्यापक छ यो कुरा।
यो एमालेभित्र होइन, सम्पूर्ण राजनीतिक दलहरूप्रति अहिले चाहिँ यो यही व्यापकका कारणले युवा र जनतालाई राजनीतिक दलहरूसँगको वितृष्णा चाहिँ पैदा भएको सबैभन्दा मुख्य कारणै यही हो नि त। यो त बुझ्नु पऱ्यो, यो त ध्रुव सत्य भएको छ अहिले त, को नेतालाई थाहा छैन होला कि यो।
यो प्रश्न एकदम अहम प्रश्न यो सबैतिर उठिरहेको छ। म अझै पनि के जान्न चाहन्छु भने तपाईँको नेताहरूसँग भएको भेटघाटका सन्दर्भमा म अन्यत्र गइनँ, पूर्व राष्ट्रपति भण्डारीसँग भेट भयो कि भएन त?
हजुर भयो।
उहाँले के भन्नुभयो?
उहाँले त यो अन्यायको विरुद्ध लड्नु, नडराउनु, नबिराउनु, नबिराउनु, नडराउनु भन्नुहुन्छ उहाँले। हामीले केही बिराएका पनि छैनौँ। हामीले पार्टीको एउटा पूर्व उपाध्यक्ष, पूर्व राष्ट्रपति हुनुभएको जो सम्मानित पदमा पुगेर म पार्टीमा फर्किन्छु भन्दा उहाँको एडभोकेसी गर्दा उहाँ चाहिँ राजनीतिक दलमा एक्टिभ हुन्छु म भन्दाखेरि यो हुनुपर्छ, उहाँ जतिको व्यक्तिलाई चाहिँ पार्टीमा ल्याउनुपर्छ भनेर एडभोकेसी गर्दा कारवाही गर्न उहाँले योग्य मान्नुहुन्छ भने ठिक छ, हामी लड्न तयार छौँ भनेका छौँ।
तर तपाईँको राजनीतिक भविष्य त अब दुर्घटनामा पर्यो नि, के गर्ने त?
यस्तो छ
किनभने स्वयं विद्या भण्डारीको के हो त्यो पनि थाहा छैन, उहाँको पनि सदस्यता नवीकरण भएको छैन, अब एमालेको उहाँ नेत्री होइन, अब उहाँले तपाईँलाई कसरी ओत दिनुहुन्छ, तपाईँको राजनीति कसरी अगाडि बढ्छ अब?
छैन, यसो छ। राजनीति त हेर्नुहोस्, कसैले ओत दिँदैमा राजनीति हुने, नदिँदैमा राजनीति हुने, विचार र सिद्धान्तमा राजनीति हुनुपर्छ। र आज पार्टी अस्वच्छ परिस्थितिमा छ, विधि र पद्धतिभन्दा व्यक्ति केन्द्रित राजनीति बढेको छ। यो चेन्ज गर्न एउटा आज सुरज खरेल अगाडि बढिरहँदाखेरि अरू कयौँ सुरज खरेलहरू जस्ता अरू व्यक्तिहरू पनि तयार हुनुभएको छ। एडभोकेसी देखिएको छ त, हेरौँ न त सामाजिक सञ्जाल खोलेर, हामी एक्लै छौँ गएर त पार्टी, हाम्रा पार्टी नेताहरू कार्यकर्ताहरूले होइन, सामान्य होइन लिगल यसो होइन, पार्टीमा लिगलाइज त यसो छ।
अनि पार्टी त अब सामाजिक सञ्जालबाट चल्ने होइन नि, यो त पार्टीमा लिगलाइज हुनु पर्यो
आवाज त सामान्य मान्छेको आवाज कहाँ हुन्छ? सामाजिक सञ्जाल, मिडिया, सामान्य मान्छे होइन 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 स्वीकार गर्नु।
नि, त्यो कुरो पार्टीले स्वीकार गर्नु पर्यो नि।
पार्टी सदस्यको आवाज केन्द्रीय कमिटीको बैठकमा पार्टी सदस्यको आवाज आउँदैन नि त। पार्टी सदस्यको आवाज त त्यही तल होइन होइन सामाजिक यसो छ, सामाजिक सञ्जालको मात्र एउटा प्रतिबिम्ब त तयार हुन्छ नि त।
सामाजिक सञ्जालमा उठेका आवाजहरूलाई एमाले एड्रेस गर्छ, त्यसको के अर्थ?
प्रतिबिम्ब एउटा कुरा जस्तो यहाँ बसेर म बोलिरहेको छु भने मेरो के हो भन्ने कुरा चाहिँ एउटा एडभोकेसीको विषयमा प्रतिबिम्ब तयार हुन्छ भने तल बसेका मान्छेहरू र सामाजिक सञ्जालमा पार्टी यसो हो, सामाजिक सञ्जाल त अहिले त यति अपरिहार्य भयो कि
तपाईँ लगायत विद्या भण्डारी, तपाईँहरूको समूह अथवा एउटा विचार राख्ने विद्या भण्डारीको पक्षमा तपाईँ उभिरहनुभएका नेताहरू अब एमालेमा कसरी सक्रिय बन्नुहुन्छ?
हजुर हामी पार्टी सदस्य पनि छौँ एमालेकै, हामी त्यहीँबाट लड्छौँ, हामी हाम्रो भूगोलबाटै लड्न सुरु गर्छौँ, हामी भूगोलबाटै आउँछौँ। फेरि पनि
तपाईँहरूलाई त उठ्नै दिइँदैन, सुरु भइसक्यो,
यसो छ, कति दिन रोक्न सक्छ? हिजो केपी ओलीलाई माधव कुमार नेपाल र झलनाथ खनालले उठ्न नदिए होइन, कोही एउटा टेक्ने ठाउँ पनि नदिए होइन, कमिटी पनि नदिए होइन, बाहिर राखे होइन उहाँहरूलाई। आयो त समय परिस्थितिले सिर्जना गर्दै गर्दै लिएर आउँछ नेतृत्वलाई। भोलि विद्या होइन।
एक एक गरेर संरचना भत्काउन थालिसकियो। जस्तो सुन्नुभयो नि मदन भण्डारी फाउन्डेसन, मदन भण्डारी फाउन्डेसनका बारेमा ओलीको कुरा के आयो?
हजुर
जुन मदन भण्डारी फाउन्डेसनलाई विद्या भण्डारीले अहिले राजनीतिको एउटा आधार बनाउनु भएको छ, त्यहीँबाट आफ्ना गतिविधिलाई अगाडि बढाउन उहाँले प्रयास गरिरहनु भएको छ।
हजुर,
अध्यक्ष ओलीको स्टेटमेन्ट के आयो त्यसबाटै थाहा हुन्छ उहाँ तपाईँहरूका संरचना एकपछि अर्को गरी भत्काउँदै हुनुहुन्छ।
यसो पदमा बसेका व्यक्तिलाई शक्तिमा छन्जरूसम्म अहम बढी हुन्छ। त्यो लाग्छ कि मभन्दा शक्तिशाली कोही छैन भन्ने मान्छेलाई चाहिँ त्यो दोधारमा मान्छे बसेको हुन्छ, उसलाई चाहिँ म सर्वशक्तिशाली भन्ने लाग्छ, तर समय परिस्थितिले उसलाई कहाँदेखि कहाँ पुर्याइसकेको हुन्छ भन्ने कुराको उसले आकलन पनि गर्न सक्दैन। हेर्नुहोस्, यो चाहिँ मदन भण्डारी फाउन्डेसन हिजो पनि पार्टीको लागि र सङ्गठनका लागि एउटा अपरिहार्य अङ्ग भएर र मदनको नीतिमा अगाडि बढेको फाउन्डेसन हो। यो आज पनि बढ्छ, भोलि पनि बढ्छ। कोही व्यक्तिले कोही व्यक्तिका निजी स्वार्थका लागि या कोही व्यक्तिलाई चाहिँ मेरो विकल्पमा कोही खडा हुन्छ कि भन्ने हिसाबले चाहिँ त्यसलाई चाहिँ तयार पारेको र त्यसलाई गरेको पनि होइन। त्यसलाई जबज र मदन भण्डारीका विचारहरूका लागि जनतासँग राजनीतिक दलसँग आबद्ध भएका मान्छे मात्र होइन, साधारण अरू राजनीतिक दलसँग भएका मान्छेहरूलाई पनि त्यसमा चाहिँ जोडेर चाहिँ अगाडि बढाउन सकिने संरचनाका साथ मदन भण्डारी फाउन्डेसनको परिकल्पना भएको। यसमा त मदन भण्डारीका जबजलाई पढाउने, कार्यकर्ताहरूलाई पढाउने, जनतालाई पढाउने, सुसूचित गर्ने अरू धेरै कुराहरूका लागि प्रयोगका लागि यसलाई चाहिँ सामाजिक संस्थाको रूपमा चाहिँ यसलाई चाहिँ एउटा छुट्टै राजनीतिक दलको चाहिँ भातृ सङ्गठनभन्दा छुट्टै हिसाबले चाहिँ त्यसको परिकल्पना गरेर त्यसलाई संस्थालाई चाहिँ अगाडि बढाइएको संस्था हो।
ओलीको भाषा सुन्दाखेरि त यो त विद्या भण्डारीको मागी खाने भाँडो,
त्यो त उहाँको अब उहाँले विगतमा त्यही गर्नुभयो होला, उहाँले विगतमा त्यही गर्नुभयो होला र उहाँलाई त्यस्तो फिल भयो होला।
अहिले पनि उहाँ त्यो फाउन्डेसनको संरक्षक हो।
होइन, संरक्षक हुनुहुन्छ। अब उहाँ त अहिले विद्या भण्डारी हुनुहुन्छ संरक्षक त, यसको संरक्षक विद्या भण्डारी हुनुहुन्छ। हिजो विगतमा मैले के गरेको थिएँ भन्ने कुरा मलाई त्यस्तै लाग्छ होला, त्यो भएर उहाँलाई त्यो लाग्यो होला। हिजो उहाँले कमाइ खाने बाटो भाँडो बनाउनु भएको थियो या अरू के गर्नुभएको थियो, उहाँलाई आज त्यही हुन्छ कि भन्ने थियो, तर त्यो हुँदैन। मदन भण्डारी फाउन्डेसन विधि र पद्धतिका लागि र मदन भण्डारीको जबजको एडभोकेसीका लागि तयार भएको छ, त्यो एडभोकेसी गर्छ मदन भण्डारी फाउन्डेसनले। यो अरू कुरा त उहाँले आफैले बुझ्ने कुरा हो।
अब मदन भण्डारी फाउन्डेसनको काउन्टरमा मदन आश्रित स्मृति प्रतिष्ठानलाई सक्रिय बनाएको देख्नुभयो नि,
देखियो, धेरै राम्रो
त्यो त फाउन्डेसनलाई ध्वस्त पार्न होइन।
होइन। अनि फाउन्डेसन होइन, यसलाई सधैँ सधैँ यसो सबै
अझ यसको अध्यक्ष हेर्नुहोस् न, प्रदीप गेवाली, मदन आश्रित स्मृति प्रतिष्ठानको अध्यक्षको प्रदीप गेवाली आउनु भएको छ अहिले।
हजुर
यसलाई त मदन भण्डारी फाउन्डेसनलाई ध्वस्त पार्नको निम्ति खडा गरिएको सक्रिय बनाएको संस्था भएन यो।
होइन, हामी त यसलाई पोजिटिभ हिसाबले नै ल्याएछौँ।
यस्ता फाउन्डेसनहरू, यस्ता सङ्गठनहरू अगाडि बढ्नुपर्छ, पार्टी र कार्यकर्ताहरूलाई सुसूचित गर्दै जानुपर्छ, विधि र पद्धतिलाई होइन एमाले
एमाले छँदैछ त, एमाले भन्ने पार्टी हुँदा हुँदै मदन आश्रित, मदन फाउन्डेसन यिनीहरूको जरुरी छ यो?
यसो छ, पार्टीका आफ्ना संरचनाहरू छन्, सङ्गठनका आफ्ना कामहरू छन्, पार्टीका निर्धारित कार्यक्रमहरू छन्, नीति नियमका कार्यक्रमहरूदेखि लिएर विभिन्न कार्यक्रमहरू छन्। त्यसले एउटा होल फेजमा काम गर्छ। यिनी प्रतिष्ठानहरूले के गर्छ भने विधि पद्धति सामान्य कुराहरू जुन जुन ग्रास लेभलसम्म पुग्नुपर्ने कुराहरू हुन् यसलाई सूक्ष्म हिसाबले अध्ययन गरेर यसलाई चाहिँ कार्यकर्ताहरूसँग, पार्टी नेताहरूसँग चाहिँ यसले चाहिँ लाने काम गर्छ। त्यो भएको भएर यस्ता फाउन्डेसनहरूलाई कम्पिटिसनको आधारमा भन्दा पनि कम्पिटिसन केका लागि राम्रो गर्नका लागि कार्यकर्ताहरूलाई सूचित गर्ने
होइन, खुरापात गर्नको लागि देखियो। किनभने एमालेका आफ्नै थुप्रै जनवर्गीय सङ्गठनहरू पनि छन्।
छन्।
तपाईँहरूको यो राष्ट्रिय युवा सङ्घ भयो, अखिल भयो, अझ महिला थुप्रै त्यहाँ यसका आफ्ना आधिकारिक जनवर्गीय सङ्गठन, भ्रातृ सङ्गठनहरू छन्।
हजुर हजुर हजुर
ती हुँदा हुँदै नेताहरूका नाममा जो बाँकी यस्ता फाउन्डेसनहरू, प्रतिष्ठानहरू खोलिँदैछन्, त्यो भनेको त पार्टीभित्र खुरापात गर्नुको लागि हो। अघि नै भर्खरै भन्नुभयो नि, मदन भण्डारी फाउन्डेसनमा हिजो अध्यक्ष केपी शर्मा ओलीले के गर्नुभएको थियो? त्यो बेलामा पार्टीको संस्थापन पक्षलाई च्यालेन्ज गर्नको निम्ति समानान्तर गतिविधि त उहाँले गरेकै हो, त्यहीबाट उहाँ उदाउनु भएको हो।
गरेको हो।
अनि एमालेका यी सङ्गठन प्रतिष्ठानहरू के का लागि प्रयोग हुँदा रहेछन् भनेपछि खुरापातीका लागि।
त्यसलाई खुरापाती पनि भन्नु भएन, अन्तर्विरोधभित्रको एउटा चाहिँ एउटा युद्धका लागि पनि तयार भएको हो। यसलाई के हो भने फरक विचारहरू राख्ने मान्छेलाई पार्टीमा अवसरै नदिने, फरक विचार र फरक अवधारणा राख्ने मान्छेलाई पार्टीमा अवस्था भएन कहाँ राख्ने त भन्दा यस्ता सङ्गठनहरूबाट राखेर पार्टीलाई चाहिँ सुधार्नुपर्छ, करेक्सन गर्नुपर्छ भन्ने कुरा पनि त्यसलाई पोजिटिभ हिसाबले पनि त हेर्न सक्छौँ हामी। त्यसलाई आएको छ।
हिजोबाट नयाँ सर्कुलर आएको छ महासचिव शङ्कर पोखरेलको।
हजुर,
अब यस्ता फोरमहरूमा फरक मात्र राख्ने होइन, पार्टीका औपचारिक बैठकहरू बाहेक अन्यत्र तपाईँले कुनै फरक मात्र राख्न पाउनुहुन्न। त्यसो गरियो भने तपाईँ कारवाहीको भागीदार।
उहाँले सर्कुलर त सामाजिक सञ्जाल मार्फतै राख्नुभयो होला होइन, उहाँले सामाजिक सञ्जाल मार्फत राखेर सामाजिक सञ्जालमै नलेख्नु भन्नु त्यसलाई चाहिँ अलि उचित हुँदैन कि भन्ने लाग्छ मलाई।
महासचिव शङ्कर पोखरेल आफू चाहिँ सामाजिक सञ्जालबाट निर्देशन दिने, अरूलाई चाहिँ त्यहाँ आफ्नो धारामा नराख भन्ने।
नराख भन्न त्यो औचित्य भएन। यसो भयो, बैठक कमिटीमा भएका मान्छेले कमिटीमा राख्न, कमिटीभन्दा बाहिर भएका मान्छेहरूले पनि त आवाज राख्ने ठाउँ हुनुपर्छ। पार्टी हामी त राज्यको सम्पत्ति हो, यो सबै कुराहरू राजनीतिक दलहरू चाहिँ सामाजिक सम्पत्ति हो नि त। यो त सबैको चाहिँ यो त किनभने एउटा महासचिव, एउटा अध्यक्ष, एउटा उसको मात्र पार्टी त होइन, यो त क्याडर बेस पार्टी हो। यहाँ त वडा टोल कमिटीको सम्म हाम्रो त संरचनाहरू छन्, पार्टी क्याडरहरू छन्, अनि त्यहाँसम्मका मान्छेहरूले यहाँसम्मको मान्छे आवाज त अहिले त सबैभन्दा छिटो र छरितो हो। मान्छे त एआईमा पुगिसक्यो, आर्टिफिसियल इन्टेलिजेन्स
तर पार्टीको संस्थागत निर्णयलाई मान्नु पर्यो नि त।
मान्ने संस्थागत निर्णयलाई मान्नु पर्यो, तर
हर कुराको विरोध गर्दै हिँडेपछि एउटा अनुशासन कायम हुन्छ र।
होइन हुँदैन। सबै हर कुराको विरोध त गर्ने भएन पार्टीभित्र, तर गलत कुराको चाहिँ समर्थन गर्नु, फेरि यो सबै कुरा मान्ने भन्दैमा गलत कुराको पनि त आवाज नउठाउनु पनि त भएन, त्यो त अन्याय होइन र, त्यो त जनतामाथि अन्याय होइन र। गलत कुरा हुँदा पनि गलत कुराको पनि आवाज उठाउन सकिएन भने अनि मानव भएको चाहिँ के काम लाग्यो?
तर एमालेमा एक से एक नेताहरू पढे लेखेका छन्, विद्वान छन्, लामो सङ्घर्ष छ, योगदान छ, वैचारिक नेताहरू छन्।
हजुर छन्,
तर तपाईँले भनेको जस्तो यो कुरा गलत हो भन्ने उनीहरूलाई लाग्छ, तैपनि विरोध गर्न सक्दैनन्।
सक्दैन,
अब देख्नुभयो नि, म झोले हो भन्दै हिँड्नेहरूको त ठुलै लाइन लाग्यो त, पङ्क्ति देखियो नि।
लाग्यो लाग्यो
त्यो झोले अभियान गलत थियो भन्ने कुरा त आज अध्यक्ष ओलीका स्टेटमेन्टबाट पनि थाहा हुन्छ। उहाँले त्यसपछि झोले भन्ने शब्द कहीँ पनि प्रयोग गर्नुभएको छैन।
भएको छैन,
म झोले हुँ भन्ने त्यो अभियानलाई निरन्तर राखिएको केही प्रमाण देखिँदैन।
छैन छैन,
त्यसकारण त्यो अभियान गलत थियो भन्ने कुरा नेतृत्वलाई पनि लागेको छ।
त्यो गलत थियो।
तर तलका पङ्क्तिहरू जो हुन् नि, उनीहरूले त म झोले हुँ भन्दै लाइन लागेर हिँडे नि।
यसो छ,
वैचारिक छन्, क्षमतावान छन्, ती राम्रा नेता हुन्, पढे लेखेका छन्, राम्रो गलत छुट्याउन सक्छन्, तैपनि झोले हुँ भन्दै हिँड्छन्, गलत कुरालाई सही हो भन्दै हिँड्छन्।
यो विषयमा हाम्रो पहिलेदेखि नै रिजर्भेसन थियो। हामी झोले भन्दा पनि कार्यकर्ता हो भनेर रुचाउने मान्छे हामी। म नेकपा एमालेको सच्चा कार्यकर्ता हो। म एमालेका विधि र पद्धतिका लागि चाहिँ म एमालेमा आएको हो। म विधि र पद्धति देखेर र सङ्गठन जब जनताको बौद्धले जनवादलाई इङ्गित गरेर आएको भएर यसलाई चाहिँ नेकपा एमालेमा आएको भन्ने मलाई लाग्थ्यो र मैले हामी जस्तो लगायत धेरै यसो केही साथीहरूले राख्नुभयो होला, अधिकांश त नराखेका पनि हुनुहुन्छ त। अहिले 5 लाख 6 लाख पार्टी सदस्यताका कुरा छन्, त्यसमध्ये कतिले राखे? 20,000
नै जसले राखे त्यो दास मनोवृत्ति किन विकास भइरहेछ?
होइन, मैले भने कतिले राखे जब 20,000 होइन। यसो भयो दास मनोवृत्ति उहाँहरूलाई के छ भने अहिले केपी ओलीको दास हुन सकिएन भने, केपी ओली लगायत अरू गर्न सकेन भोलि त चुनाव उठ्न सकिँदैन, चुनावमा टिकट पाइँदैन, महाधिवेशन आउँदैछ, अब उहाँले भन्योभन्दा बाहिर उम्मिन सकिएन, महाधिवेशनमा प्रतिनिधि आएर उम्मेदवार बन्न पाइँदैन, उम्मेदवार नहुने उहाँले चाहिँ टिका लगाइदिनु भएन भने चाहिँ जित्न सक्ने हैसियत छैन, उहाँले टिका लगाइदिनु भयो भने जित्न नसक्ने हैसियत भएका धेरैजना नेता हुनुहुन्छ अहिले एमालेमा।
फुर्ती नलाए हुन्छ, जनताले प्रमाणित गरेर पठाइदिएका छन्। उहाँहरू जनताबाट अस्वीकृत भएर, भारी मतले अस्वीकृत भएर अहिले पार्टीमा हुनुहुन्छ। उहाँहरूको नैतिकता लाग्दैन कि म जनताबाट अस्वीकृत भएको मान्छे, म जनताको काम गर्नुपर्छ, म जनतासँग चाहिँ गएर म मेरो भूगोलमा गएर काम गर्नुपर्छ भन्ने लाग्दैन उहाँहरूलाई? अनि उहाँहरू चाहिँ ए ठुला ठुला कुरा गरेर पार्टी र सङ्गठनमा कब्जा गर्छु, सीमित व्यक्तिहरूको ढाडस लिएर कब्जा गर्न पाइन्छ पार्टी? यसरी चल्छ पार्टी? यसरी सङ्गठन अगाडि बढ्छ? यसरी चाहिँ एमाले चाहिँ अगाडि बढ्न सक्छ?
अब एमालेको त के छ भने एमालेमा अध्यक्ष केपी शर्मा ओलीलाई सी जिनपिङ जस्तै शक्तिशाली बनाउने, पुटिन जस्तै शक्तिशाली बनाउने, मोदी जस्तै शक्तिशाली बनाउने, यसकारण उहाँको पार्टीमा विरोध नगर्ने, जसले विरोध गर्छ उसलाई नोटिसमा राख्ने, भानुभक्त ढकालको शब्द नोटिसमा, उहाँ मोर्चा सङ्गठनको प्रमुख।
यो परिकल्पना गरेर एमाले त्यो त कामले स्थापित गर्नु परेन। उहाँलाई उहाँ नोटिसमा, उहाँले अर्कालाई नोटिसमा भन्दा नि उहाँलाई धेरैले नोटिसमा राखिसके। पहिला जनताले चाहिँ नोटिसमा, पहिला यो कोभिड टाइममा उहाँ मन्त्री हुँदाखेरिका गतिविधि पनि जनताले नोटिसमै राखिदिए। त्यसपछि उहाँ चुनाव उठ्न जानुभयो। चुनाव उठ्न चाहिँ उहाँ पहिला जितेको 2500 3000 मतले जितेका मान्छेलाई 24,000 मतले हराइदिएर उहाँलाई फेरि अर्को नोटिसमा राखिदिए। अब महाधिवेशन आउँदैछ, यो महाधिवेशनमा चाहिँ चुनाव होस् न, उहाँलाई कति नोटिस कसले कहाँ नोटिसमा राख्दो रहेछ देखाउला नि त। हिम्मत छ भानुभक्त ढकालको चुनावमा आउन, लडेर देखाउनु न। पछाडि कागजका पान्नामा लेखेर होइन, को हो भानुभक्त ढकाल?
तपाईँ त खुलेआम चाहिँ भानुभक्तलाई च्यालेन्ज गर्नुभयो त।
नेता होइन। उहाँलाई चाहिँ च्यालेन्ज गर्नु, च्यालेन्ज गरे होइन, उहाँ सुध्रिनु पर्ने छ। उहाँका कारणले नेकपा एमालेलाई अहिले सबैभन्दा ठुलो क्षति कसैका कारणले भएको छ भने भानुभक्त ढकालका कारणले भएको छ, उहाँका अराजक गतिविधिका कारणले भएको छ। उहाँले चाहिँ अर्कालाई चाहिँ निर्देशित गर्दै हिँड्ने, अनि उहाँ चाहिँ बैठकमा चाहिँ लाइभ कार्यक्रम, केन्द्रीय कमिटीका कार्यक्रमहरू, अरू कार्यक्रमहरू लाइभ गर्दै हिँड्ने, सामाजिक सञ्जालमा चाहिँ लाइभ गर्दै चाहिँ उहाँहरू हिँड्ने, सामाजिक सञ्जालमा बसेर चाहिँ मैले नोटिस गरेको छु भन्दै उहाँलाई चाहिँ च्यालेन्ज, ओपन च्यालेन्ज गर्दै हिँड्ने। अनि उहाँलाई च्यालेन्ज गर्दैन कार्यकर्ताहरूले। अब चाहिँ दासत्व भएका मान्छेले नगर्लान्, तर सच्चा कार्यकर्ताले उहाँको चाहिँ यो विषयमा उहाँले नोटिस गर्नु छ नि, उहाँ डबल नोटिसमा हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँलाई चाहिँ बुझ्दा हुन्छ। उहाँले सिधा भाषामा उहाँ डबल नोटिसमा हुनुहुन्छ, उहाँ बुझ्दा हुन्छ, महाधिवेशनमा हेरौँला।
तपाईँले अध्यक्ष केपी शर्मा ओलीलाई ठुलो घेराबन्दी छ भनेर आफ्नो प्रेस स्टेटमेन्टमा उल्लेख गर्नुभएको थियो।
हो हो
अब भानुभक्त ढकालको बारेमा त तपाईँले भित्तैमा पुग्ने गरी भन्नुभयो।
हो
अब यस्तै भानुभक्त प्रवृत्तिका अथवा यस्तै नेताहरू जसले ओलीलाई घेराबन्दी राखेका छन् तिनीहरूको नाम लिन चाहनुहुन्छ?
हो होइन, यसो छ यो विषयमा, होइन यसो छ, यो घेराबन्दीको विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूसँग हामीले पहिला पनि भने हो, बा तपाईँलाई घेराबन्दीमा राखेका छन्, तपाईँसँग चाहिँ कुरा आइपुग्दैन।
कसले घेराबन्दीमा राखेको छ ओलीलाई?
जब स्थानीय तहको चुनाव टुङ्गियो, स्थानीय तहको चुनावपछि जब मलाई केपी ओलीसँगको घरमा जान मौका मिलेको थियो, राति 1 बजे हामी पुगेका थियौँ, 4 बजीसम्म बुवासँग बसेर गफ गर्ने, केपी ओली कमरेडसँग बसेर गफ गर्ने मौका पाइयो। हामीले यस्तै गरेर भने, बा तपाईँलाई साँगुर घेरामा राखियो, जो उम्मेदवार जित्नेवाला उम्मेदवार थिए उनीहरूलाई चाहिँ पन्छाएर अरू उम्मेदवार ल्याउँदाखेरिको यो स्थानीय तहको परिणामले देखाएको छ। यो तपाईँले बुझ्नुपर्ने छ। यहाँ हाम्रो तलको कसरी हाम्रा चाहिँ पार्टी सङ्गठनहरू संरचना चलिरहेछन् भन्ने कुरा बुझ्न जरुरी छ। कयौँ ठाउँमा हामी सामान्य मत अन्तरले जिते हारेका छौँ, किन हारेका छौँ? पार्टी बलियो छ, हाम्रो पार्टीबाट जो उठाए पनि जित्छौँ भन्ने चाहिँ परिकल्पना मैले बुटोल उपमहानगर हाम्रो रूपन्देहीको त 16वटा स्थानीय तह, 16वटा स्थानीय तहमा जितेका कतिवटा बहुमत सहित जितेको एउटा नगरपालिका, देवदह नगरपालिका, मेरो नगरपालिका, म आफू बसोबास गर्ने नगरपालिका, मेयर र के अरे गाउँपालिका चाहिँ दुईवटा पालिकाको अध्यक्ष मात्र जिते हामीले, अरू सबै हामी चाहिँ हार्यौँ। जहाँ कि त्योभन्दा पहिला चाहिँ हामी 12वटा पालिका जितेको। भनेको के भयो त भन्दा प्रतिनिधि छनौटमा र त्यहाँका उम्मेदवार छनौटमा पार्टी चुक्यो। यस्तै अधिकांश ठाउँमा चुकेका छन्। यो विषय चाहिँ गलत भएको छ भन्दा उहाँले त्यो कुरा रियलाइज गर्नुभएको थियो। यो कुरा मैले माथिको मात्र सर्फेसले सुने, अब चाहिँ मैले चाहिँ तल्लो लेभल
अनि पार्टीमा व्यथिति मचाउनेहरू, गलत गर्नेहरू, तपाईँले भानुभक्तको बारेमा जसरी भन्नुभयो त्यस्ता किसिमका अन्य पात्रहरू पनि त होलान् नि, यसका बारेमा ओलीलाई जानकारी गराउनु भएन?
हजुर छन् होइन, हामीले भन्यौँ उहाँलाई यसो छ होइन, उहाँलाई जानकारी नभएको पनि छैन, उहाँका पनि आफ्ना परिवेशहरू होलान्, पार्टी अध्यक्ष हुनुहुन्छ, सबै चिज आफूले गर्न भ्याइँदैन, विश्वास गर्नु
अथवा उनीहरूलाई सार्वजनिक रूपमा तपाईँहरूले नङ्ग्याउनु पर्यो नि? स्वयं उहाँ आफू पनि कति ठिक हुनुहुन्छ त्यो पनि कुरा हो।
होइन। यसो छ, मलाई के मानेमा लाग्छ भने केपी ओली आफैमा गलत व्यक्ति चाहिँ होइन र जनता र देशप्रति वफादार मान्छे हो।
अनि उहाँको अनुमति बिना, जानकारी बिना तपाईँलाई कारवाही गरिया हो र?
होइन होइन होइन, उहाँ मैले भन्दैछु, मैले के होइन हो, उहाँलाई जानकारी छैन। यसो
आज विद्या भण्डारीलाई रोक्या कसले? भीमरावहरूलाई हटाएको कसले?
छ
माधव नेपालहरू फुट्ने स्थिति निर्माण गरे कसले?
होइन, त्यसमा यसो छ, उहाँ एक्लै भन्दा पनि उहाँका जुन सल्लाहकारहरू छन् नि त, उहाँले जसलाई उहाँलाई निर्देशन गर्छ। एउटा कुरा, एउटा व्यक्ति के चाहिँ तपाईँलाई पनि दुई चारजना साथीहरू हुनुहुन्छ या अरू कोही हुनुहुन्छ, अरूले के भन्छन् एउटा भोल्युममा र मेजोरिटीले यो चाहिँ किसिमजी यो भयो भने तपाईँलाई पनि लाग्न सक्छ कि आफ्नो टिमका होइन अरू माइन्डेड सधैँभरि विश्वास गरेर आएका साथीहरूले यो हो भनेर लाग्यो भने त तपाईँ पनि विश्वास गर्नुहुन्छ नि त।
अझ आफ्नै टिमको लाइक माइन्डेड
मलाई लाग्छ कि त्यही परिपञ्चमा केपी ओलीलाई चाहिँ त्यो नमाने आफैलाई सिद्धाउने भन्दा पनि केपी ओलीलाई सिद्धाउन त गाह्रै छ, तर पनि उहाँलाई चाहिँ कस्तो परिवेश भने नि एउटा आफूले गर्न सकिँदैन सबै कुरा, विश्वास त गर्नु पऱ्यो नि त कसैमा।
त्यो नमान्ने हो भने आफैलाई सिधाइदिन्छन्।
नेतृत्व त यो त यत्रो किन पार्टी भनेर ठुलो संरचना छ, प्रधानमन्त्री हुनुहुन्छ, अरू धेरै कुराहरू छन्, त्यो सबै कुराकानी हुँदा हुँदै पनि उहाँले सबै कुरा हुँदा त कार्यविभाजन गर्नु पऱ्यो नि।
तपाईँको अध्यक्ष ओलीप्रति खासै गुनासो छैन त्यसो भए,
केपी ओलीप्रति गुनासो छैन, उहाँप्रति एउटा मात्र गुनासो के छ भने सबैलाई समान नजरले हेरिदिनु पर्यो। तपाईँ सबैको अभिभावक हो, तपाईँप्रति हामी सबै कार्यकर्ताहरूको एउटा आशा भरोसा जाएको छ। यति मात्र होइन, नेपालीले तपाईँप्रति एउटा आशा देखेको, त्यही आशा 72 सालको
तर उहाँको मनसाय त्यस्तो छैन। अघि नै हामीले अलिकति चर्चा गऱ्यौँ, विद्या भण्डारीप्रति उहाँको दृष्टिकोण के छ, उहाँ के गतिविधि गर्दै हुनुहुन्छ भन्ने कुरा त छर्लङ्ग भयो नि। अब त निमित्यार नै पार्ने विद्या भण्डारी र उहाँलाई समर्थन गर्ने नेता कार्यकर्ता जो जो हुन् उठ्नै नदिने। अब
यसो उहाँ माधव नेपालको लाइन बाटोमा हिँड्नुहुन्न भन्ने कुरा हामीले महसुस गरेका छौँ। उहाँले त्यो पीडा भयो, त्यो लडाइँ बुझेर आउनु भएको। हिजो माधव कुमार नेपालले यही मनस्थितिमा जाँदा आज माधव कुमार नेपालको अवस्था के भयो भन्ने कुरा उहाँले बुझ्नु भएको छ राम्रोसँग। त्यो बुझे भएर उहाँले केही समय केही परिस्थिति मिलाउनका लागि होला यो विधान महाधिवेशनसम्म यो चिजलाई चाहिँ मिलाएर मात्र बनाएर एउटा पार्टीलाई सुदृढ पार्टी बनाएर लानुहुन्छ भन्ने चाहिँ विश्वास छ हामीसँग।
एमालेबाटै तपाईँहरू ओलीलाई हटाउन सक्नुहुन्छ?
एमालेबाट ओलीलाई हटाउनु पर्यो त कसले भनेको छ र? एमालेबाट होइन, माधव नेपाल होइन, उहाँले त्यो गतिविधि गरेको भएर त्यो केपी ओलीलाई त हिजो अवसरै नदिया हो नि त।
आज माधव नेपाल हटे त
अहिले त के भएको छ र? अहिलेको त यो पेलान यो त के भन्ने, यो त हामीले यसलाई ठुलो रूपमा लिएकै छैनौँ क्या यो त।
विद्या भण्डारीको अब यहाँ राजनीतिक स्वाभिमानमै प्रश्न आइसक्यो। उहाँ सब सुख सुविधा छोडेर आउनु भएको, उहाँको सदस्यता नवीकरण भएको छैन।
हजुर हजुर
अब यतिसम्म कुरा भइसक्यो। अब एमालेको त विधान अधिवेशन आउँदैछ, विधान अधिवेशनमा विद्या भण्डारीको सहभागिता हुन्छ कि हुँदैन?
हजुर,
त्यसपछि महाधिवेशनमा उहाँ अध्यक्षमा लड्न पाउने त्यो अवसर पाउनुहुन्छ कि पाउनुहुन्न? अहिलेको परिस्थिति हेर्दाखेरि त पाउनुहुन्न, किनभने उहाँ एमालेको सदस्य होइन।
यसो छ। अब त्यो नेतृत्वले बसेर छलफल गर्नु पनि होला, नेतृत्वसँग छलफल पनि भइरहेछ अहिले।
कुन नेतृत्वसँग
केपी ओलीले विद्या भण्डारी बिच पनि छलफल भएको छ त, पार्टी कार्यालयमा त्यत्रो ओपनली छलफल भएको छ, बैठक भएको छ। उहाँले फेरि पार्टी कार्यालयमा चाहिँ केन्द्रीय कमिटी बैठकभन्दा त एक दुई दिन पहिला त एक दिन पहिला भएकै छ, 4 भयो होइन, घटनाक्रमहरू विकास भइरहेछन्।
कहिले भयो त्यो त पहिलेको कुरा, त्यसपछि त थुप्रै घटनाक्रमको विकास भइसक्यो नि।
त्यसपछि अब यसमा यसो छ, कुरा गर्दै हुनुहुन्छ होला नेतृत्वको विषयमा केपी ओलीज्यू र दुईजना पार्टीको अग्रज नेताहरू हो, उहाँहरूको
तपाईँको यो चाहिँ अनुमान हो कि भइरहेको छ कुरा
होइन। यसो छ, अधिकांश नेताहरूसँग कुराकानी भइरहेछ, त्यो कुरामा हामी पनि बुझाएको छौँ।
विद्या भण्डारीको?
विद्या भण्डारीको अधिकांश नेताहरूसँग चाहिँ निर्णय यसो छ नि त, केन्द्रीय एउटा कुरा के कृष्णजी, एउटा कुरा के बुझ्न पर्यो भने केन्द्रीय कमिटीले गरेको निर्णय फेरि केन्द्रीय कमिटीले उल्टाउन सक्छ भन्ने कुरा त एउटा बैठकले गरेको निर्णय अर्को बैठकबाट परिमार्जित पनि हुन्छ नि त, होइन?
अब के अर्थ भयो निर्णय भइसकेपछि, केन्द्रीय कमिटीले निर्णय गरिसकेपछि, पास गरिसकेपछि बोल्ने मान्छे खै 3-4 जना भन्दा देखिएनन्।
यसो छ,
अलिकति छाती भएका नेताहरू 3-4 जना मात्रै, नाम लिन जरुरी नै भएन।
होइन, यो कस्तो छ भने त्यहाँ बोल्न कतिजनाले पाए भन्न पनि पर्यो। कहिलेकाहीँ कुनै प्रायोजित हिसाबले कोही व्यक्तिलाई बोल्न दिइयो होला, उहाँहरूले जति उहाँहरूको फेभरमा बोल्न होइन।
केन्द्रीय कमिटीमा त सबैलाई बोल्न दिइन्छ नि। 3-4 पटक 3-4 दिन बैठक लम्बियो।
अहिले त होइन, अहिलेको बैठक त्यस्तो रहेन, अहिलेको बैठक त्यस्तो रहेन। त्यो विषयमा तपाईँहरू केन्द्रीय कमिटीका नेताहरूसँग पनि तपाईँले भित्र भएको परिवेशका विषयमा उहाँहरूसँग तपाईँले जानकारी लिनुभयो भने त्यो कुरा पनि हुन्छ। परिवेश अहिले अलिकति फरक परिवेशमा चाहिँ अहिले पार्टीको केन्द्रीय कमिटीको बैठक रह्यो, विधान महाधिवेशनमा केन्द्रित रहेर
यो केन्द्रीय कमिटीको निर्णय जो हो त्यो उल्टिन्छ
उल्टाउनु पर्छ। उहाँहरूले उल्टिने भन्दा पनि यसलाई चाहिँ करेक्सन गरेर जानुपर्छ।
विद्या भण्डारीका सवालमा।
उल्टाउने नै भन्ने कुरा भन्दा पनि करेक्सन केही कुराहरूमा कमी कमजोरी भएको छ भने त्यसलाई करेक्सन गरेर लानुपर्छ। सबैलाई सबैको यो साझा चाहिँ
त्यो उल्टियो अथवा करेक्सन भयो भने दोस्रो दिनबाट केपी ओलीको औचित्य के रह्यो?
हजुर
उहाँको त राजनीतिक पराजय भएन?
त्यस्तो हुँदैन, होइन, त्यस्तो कहाँ राजनीतिक पराजय हुन्छ? उहाँलाई एउटा कुरा लाग्यो यो चिज सबै कार्यकर्तालाई होइन भनेर भयो भने राजनीतिमा प्राय विजय र पराजय मात्र भन्ने कुरा हुँदैन। कहिलेकाहीँ चाहिँ सबैभन्दा राजनीतिक दलका नेता र अझ त्यो माथि अध्यक्ष भएका व्यक्तिहरू त अलिक खुला हृदय, अलिक ठुलो, सबैलाई समेट्न सक्ने विशाल हृदय भएको व्यक्ति हुनुपर्छ। त्यो हृदय चाहिँ केपी ओलीसँग छ भन्ने कुरा महसुस पनि गरेका छौँ हामीले।
देखिएन नि, हृदय देखियो।
उहाँले देख्नु यसो छ, केही समय
हिजो यत्रो हृदय, अर्को दिन यत्रो हृदय हुन्छ कहिले?
होइन हुनसक्छ, परिस्थितिले चाहिँ मान्छेलाई कहिलेकाहीँ यो कुरा गलत भएछ कि भन्ने कुरा रियलाइजेसन भयो भने त एकैचोटि त्यसलाई त पछि त करेक्सन पनि हुनसक्छ नि त। त्यो करेक्सन गर्नुहुन्छ, सम्भावनाका बाटा धेरै छन्।
जो सम्भावनाको बाटो छ। यदि यो तपाईँले भनेको जस्तो विद्या भण्डारी र केपी ओलीका बीचमा सहमति भएन या विद्या भण्डारीलाई एमालेमा सक्रिय गराउने बाटो खुला गरिएन भने 84को निर्वाचनमा एमालेको हालत के हुन्छ?
यसो छ, यो हालतको विषयमा चाहिँ गम्भीर हुनेवाला छ। अहिलेको जुन परिस्थिति छ यो परिस्थितिलाई चाहिँ सम्य गर्दै हामी अगाडि बढेनौँ भने अहिले अगाडि बसेर भनेर यो नेताले अहिले कस्तो ट्रेन्ड चल्यो भने पार्टीमा माथि रिपोर्टिङ गर्दा सबै सही छ भन्नु छ, तल ग्राउन्डमा गएर हेरौँ न त कुन चाहिँ युवाहरू, अहिलेका युवाहरूलाई नेकपा एमाले मात्र होइन सम्पूर्ण राजनीतिक दलहरू दलहरूप्रति नै, राजनीतिप्रति नै वितृष्णा छ। यसले विद्रोहको ठुलो आँधीहुरी ल्याउनेवाला छ। यसलाई चाहिँ यो आँधीबेरी रोक्नका लागि पार्टीहरू करेक्सन हुन जरुरी छ। युवाहरूका भावनाका अनुसार काम गर्नुपर्नेछ, डेलिभरीका कुरा गर्नुपर्नेछ, होइन? यो सरकारका डेलिभरी, तल्लो लेभलसम्म डेलिभरी र मान्छेलाई सिस्टमेटिक खोजेको छ क्या। अहिले मान्छे के भने पढ्यो, बुझ्यो, लेख्यो, सबै गर्यो, मान्छेलाई अरू केही मान्छेका सामान्य मान्छेका केही आकाङ्क्षै छैनन् किसिमले। तपाईँको केही छैन। तपाईँलाई के लाग्छ भने मलाई केही काम गर्नु पऱ्यो भने मैले सहज रूपमा त्यो काम गर्न पाऊँ, मलाई केही चाहियो भने मैले यहाँ बसेर निवेदन दिएँ भने मेरो चाहिँ काम चाहिँ एकै दिनमा होस्, 2 घन्टा काम भने 2 घन्टामा होस्, 4 घन्टा काम भने 4 घन्टामा होस्, तोकेको समयमा चाहिँ मेरा चाहिँ कामहरू हुन् भन्ने बाहेक मान्छे ठुलो अपेक्षै केही छैन मान्छेसँग, होइन? मान्छेलाई के भने सरकार चाहिँ डेलिभरीमा चाहिँ चुक्नु हुँदैन, डेलिभरी दिनुपर्छ भन्ने कुरा छ। यो चिजको चाहिँ जनताको माग छ, यो चिजलाई चाहिँ सम्बोधन गरेर जानुपर्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद जी।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एमालेका युवा नेता, राष्ट्रिय युवा सङ्घ लुम्बिनीका निलम्बित अध्यक्ष सुरज खरेल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.